नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अवैधानिक रूपमा रुस पुगेका 1.5 दर्जन नेपालीले युक्रेनसँगको युद्धमा ज्यान गुमाइसकेको अवस्थामा अब ब्रिटिस सेनामा रहेका नेपाली गोर्खाहरूले युक्रेनका लागि रुससँग लड्नुपर्ने भएको छ। अमेरिकासँग असमझदारीपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की युरोप पुगेका थिए, जहाँ उनले युक्रेनको सुरक्षाका लागि विभिन्न मुलुकहरूबाट समर्थन जुटाएका थिए। यसै सन्दर्भमा संयुक्त अधिराज्य बेलायतले युक्रेनको सुरक्षाका लागि छुट्टै सैनिक बटालियन पठाउने निर्णय गरेको छ। यो बटालियनमा 500 नेपाली गोर्खा सैनिकहरू रहनेछन्। ब्रिटेन अहिले तोप चलाउने विशेषज्ञ सैनिकहरूको नयाँ रेजिमेन्ट निर्माण गरिरहेको छ, जुन ब्रिटिस सेनाको परम्परागत इन्फेन्ट्री भूमिकामा ऐतिहासिक परिवर्तनको रूपमा हेरिएको छ। यो विशेष सैन्य दस्तामा पहिले नै ब्रिटिस सेनामा कार्यरत गोर्खा सैनिकहरूलाई समावेश गरिनेछ। यद्यपि गोर्खा सैनिकहरूको यो रेजिमेन्ट रुससँग शान्ति सम्झौता भइसकेपछि युक्रेनमा तैनात गरिनेछ। हालै सार्वजनिक एक्सप्रेस पत्रिकाको रिपोर्ट अनुसार ब्रिटिस रक्षा मन्त्री जोन होलीले अनुमोदन गरेको नयाँ रेजिमेन्टमा प्रारम्भिक रूपमा 500 उच्च स्तरीय निगरानीमा विशेषज्ञता प्राप्त नेपाली सैनिकहरू समावेश गरिनेछन्। यो घटनाक्रम त्यस्तो समयमा आएको छ जब ब्रिटिस सेनाका प्रमुख जनरल सर रोली वाकरले यस वर्षको अन्त्यसम्म युक्रेनमा सम्भावित तैनाथीका लागि ब्रिटिस सेनाको तयारी मूल्याङ्कन गरिरहेका छन्। यो मिसन क्षेत्रलाई सुरक्षित र स्थिर बनाउने बहुपक्षीय अन्तर्राष्ट्रिय प्रयासको हिस्सा हुनेछ। गोर्खा आर्टिलरी युनिटको गठन ब्रिटेनको रोयल आर्टिलरीमा देखिएको 700 सैनिकको अभाव पूर्ति गर्न गरिएको हो। युद्ध कौशलका लागि प्रसिद्ध गोर्खा सैनिकहरू परम्परागत रूपमा ब्रिटिस सेनाको इन्फेन्ट्रीमा कार्यरत थिए, तर अब ब्रिटिस सेना गोर्खा सैनिकहरूको आर्टिलरी रेजिमेन्ट निर्माण गर्दैछ। नयाँ गोर्खा सैनिकहरू गुप्तचर जानकारी सङ्कलन, निगरानी, लक्ष्य पहिचान र टोही भूमिकाहरूमा खटिनेछन्। यो रेजिमेन्ट जेभलिन जस्ता सतहदेखि हावा मिसाइल प्रणालीबाट सुसज्जित हुनेछ। बेलायतमा सन् 1815 देखि नै निरन्तर नेपाली युवाहरू गोर्खा सैनिकका रूपमा भर्ती हुँदै आएका छन्। सन् 1947मा भएको नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सम्झौता अनुसार गोर्खा सैनिक कार्यरत जम्मा 10वटा एकाइहरूमध्ये 6वटा भारतमा र 4वटा बेलायती सेनामा राखिएको थियो। हाल ब्रिटिस सेनामा नेपालीको भर्ना जारी छ। भारत स्वतन्त्र भएपछि 1947 देखि भारतीय सेनामा गोर्खा सैनिकको रूपमा नेपालीहरू भर्ना भएका थिए। पछिल्लो समय भने भारतले अग्निवीर योजना ल्याएपछि नेपालले भारतीय सेनामा हुने भर्तीलाई रोकेको छ। ब्रिटिस सेना अहिले गम्भीर सैनिक अभावको संकट झेलिरहेको छ। सन् 2024 को जनवरीमा ब्रिटिस सेनाको कुल सक्रिय सैनिक संख्या घटेर 75,983 मात्र पुगेको छ, जुन नेपोलियन युद्धपछि सबैभन्दा कम हो। यसकारण ब्रिटिस सेनाले अपरेसनल तयारी कायम राख्न संघर्ष गरिरहेको छ। गत वर्ष ब्रिटिस सेनामा 6,720 मात्र सैनिक भर्ती भए, जुन लक्षित 10,450 को मात्र 63% हो। हरेक महिना 300 सैनिकको घाटा भइरहेकोले प्रमुख रेजिमेन्टहरूमा गम्भीर अभाव देखिएको छ, जसले सेनाको युद्ध तयारीलाई खतरामा पार्न सक्छ। यस सन्दर्भमा युरोपेली सैन्य नेताहरू फ्रान्सको पेरिसमा एक बल निर्माण पहलको रणनीति बनाउन भेला हुँदैछन्, जसको उद्देश्य युद्धपछिको युक्रेनलाई स्थिर बनाउने हो। अमेरिकाले युक्रेनको सुरक्षा आफू गर्न नसक्ने बताएपछि युरोपेली राष्ट्रहरू युक्रेनको सुरक्षा गर्न छुट्टै फोर्स गठनको तयारीमा छन्। युरोपको छुट्टै सैन्य फोर्स गठन गर्नुपर्नेमा युक्रेनी राष्ट्रपति पनि पटक पटक जोड दिइरहेका छन्। पछिल्लो समय मात्रै युक्रेनको युद्ध मैदानमा रोल्पाको सुनछहरी गाउँपालिका 5 जयमा कसलाका 44 वर्षीय तीर्थबहादुर बुढाथोकीको मृत्यु भएको छ। उनी रुस गएको 1.5 वर्ष हुँदै थियो। रुसमा मारिएका तीर्थबहादुर पूर्व वडाध्यक्ष पनि हुन्। रुस सरकारले रुसी सेनामा कार्यरत रहँदा मृत्यु भएका सैनिकका परिवारलाई प्रति व्यक्ति करिब 2 करोड 31 लाख रुपैयाँ क्षतिपूर्ति दिने भनेको छ। रुसी सेनामा कार्यरत रहेका नेपालीहरूमध्ये हालसम्म 56 नेपालीको मृत्यु पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालका अनुसार रुसी सेनामा कार्यरत रहँदा मृत्यु भएका नेपालीहरूको परिवारलाई क्षतिपूर्तिका लागि सरकारले प्रयास जारी राखेको छ। कन्सुलर सेवा विभाग मार्फत डीएनए परीक्षण सहित 49 जना मृतकको विवरण पठाएकोमा त्यसमा रुसले केही प्रतिक्रिया जनाएको छैन। परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागलाई परिवारबाट हालसम्म परेको 343 निवेदन मध्ये परिवारसँग सम्पर्कमा नभएका 124 जनालाई खोजी गरी फिर्ता ल्याउन माग गरिएको छ। घाइते तथा अन्य कारणले उद्धार गर्नुपर्नेहरूको संख्या 171 पुगेको छ। अन्य विषयमा थप 48वटा निवेदन परेका छन्।
सरकारी तथ्याङ्क अनुसार युक्रेनी सेनाको हिरासतमा हालसम्म 7 जना नेपाली छन्, तर परिवारजनबाट प्राप्त विवरण अनुसार थप 10 जना नेपाली युक्रेनी सेनाको बन्दी छन्। विवेक खत्री, सिद्धार्थ ढकाल, विकास राई, प्रतीक पुन, सुजन सुवेदी, ईश्वर लामिछाने र कृष्णबहादुर घिमिरे युक्रेनी सेनाको हिरासतमा छन्। बाँकी 10 जनाको विवरण भने सार्वजनिक भएको छैन। रुस सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना रोकेको छ। यसैगरी रुसी सेनामा रहेका नेपालीको करार नवीकरण पनि रोकेको छ। रुसी सेनाबाट करिब 250 जना स्वदेश फर्केका छन्। रुसी सेनामा कार्यरत रहेका नेपालीहरूमध्ये हालसम्म 56 जना नेपालीको मृत्यु पुष्टि भएको छ। कन्सुलर सेवा विभागको रेकर्ड अनुसार राजकुमार रोका, शुक्रबहादुर तामाङ, भरतबहादुर शाह, देवान राई, प्रितम कार्की, गंगाराज मोक्तान, रूपक कार्की, सन्दीप थपलिया, कुन्दन सिंह नागाल, हरिप्रसाद अर्याल, राजकुमार गिरी, धनसिंह पुन, पूर्णबहादुर गुरुङ, सुन्दर मोक्तान, गंगाराम अधिकारी, पदमबहादुर घिमिरे, सञ्जय केसी र नवीन शाहीको मृत्यु भएको छ। यसैगरी जितबहादुर विक, अनित कुमार शाह, खगेन्द्र रोका मगर, वीरबल राई, बलराम गुरुङ, तेजबहादुर शाही, सुरेन्द्र राणा, लालबहादुर बुढा, राजु थारू, फुर्वा शेर्पा, सुरज विक, नेत्रबहादुर घरती, शङ्कर दमाई, साजन गुरुङ, शान्तबहादुर भोलान र घनश्याम परियारले पनि ज्यान गुमाएका छन्। यसबाहेक संजोग आचार्य, नवीन शाही, विमल लिम्बू, विक्रम चौधरी, डोम बहादुर आले, सुभाष थापा, मोहन तामाङ, रञ्जित गुरुङ र ध्रुव घरती मगर, विराज विष्ट, लोकेन्द्र बहादुर विष्ट, जीवन राई, ओम बहादुर पुन मगर र जीवन लिम्बूको पनि मृत्यु भएको छ। यस्तै नेत्रबहादुर थापा, उदयराज थारू, प्रितम राई, ललित सिंह डोवाल, हेम कुमार मगर, तारा प्रकाश घरती, राम बहादुर बुढा मगर र लर बहादुर बुढाको निधन भएको छ। नेपाल सरकार, भारत सरकार र बेलायत सरकारसँग गोर्खा भर्ती नेपालीहरूको हितमा नरहेको, असमान र विभेदकारी रहेको भन्दै खारेजीको लागि माग उठिरहेको छ। यस्तै सन् 1997 भन्दा पहिले सेवानिवृत्त भएका भूतपूर्व गोर्खा सैनिकहरूको ब्रिटिस सैनिक सरह समान पेन्सन पाउनुपर्ने, पूरक पेन्सन, अङ्गभङ्ग भएका मृतकहरूको परिवारका लागि एकमुष्ट भुक्तानी, कल्याणकारी कार्यहरू लगायत समाधान गर्न बाँकी रहेका मागहरू पूरा गर्न गोर्खा पूर्व सैनिकहरूले माग गरिरहेका छन्। सन् 1997 भन्दा पहिले सेवानिवृत्त भएका गोर्खा सैनिकहरूले आफूहरूमाथि पेन्सन लगायतका विषयमा भेदभाव भएको गुनासो गर्दै आएका छन्। ब्रिटिस सैनिकहरूको तुलनामा आफूहरूको पेन्सन एक तिहाई मात्रै रहेको उनीहरूको भनाइ छ। तर ब्रिटिस सरकारले भने गोर्खा सैनिकहरूप्रति कुनै भेदभाव नभएको दावी गर्ने गरेको छ। यस्तो अवस्थामा अब यदि ब्रिटेनले गोर्खा सैनिकहरूलाई युक्रेन पठाउने निर्णय लिन्छ भने नेपालले यसबारे गम्भीर आपत्ति जनाउने सम्भावना समेत रहन्छ। गोर्खा सैनिकहरू नेपालका नागरिक भएकाले नेपाल सरकारको आधिकारिक अनुमति बिना उनीहरूलाई युक्रेन पठाउनु अन्तर्राष्ट्रिय कानूनी बहसको विषय बन्न सक्ने रक्षा विश्लेषकहरूले टिप्पणी गरेका छन्। यद्यपि बेलायतले गोर्खा सैनिकहरूलाई आफ्नो सेनाको अभिन्न हिस्सा बनाउँदै विभिन्न युद्धहरूमा पठाउँदै आएको छ। बेलायतले पहिलो विश्वयुद्धमा गोर्खा सैनिकहरूलाई युरोप, मध्यपूर्व, गालीपोली, टर्की, मेसोपोटामिया, हालको इराक र अफ्रिकाका विभिन्न मोर्चाहरूमा पठाएको थियो। दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकहरू उत्तर अफ्रिका, इटाली, बर्मा, हालको म्यानमार, मलेसिया, सिंगापुर र फ्रान्समा तैनात गरिएका थिए। बेलायतले 1948 देखि 1960 मा बेलायती सेनाले मलेसियामा कम्युनिस्ट विद्रोही विरुद्ध गोर्खा सैनिक तैनात गरेको थियो। यस्तै 1962 देखि 1966 सम्म बेलायती सेनाले इन्डोनेसियाली सेनासँगको सीमित युद्धमा गोर्खा सैनिकहरूलाई मलेसियाको रक्षा गर्न पठाएको थियो। यस्तै 1982 मा बेलायती सेनाले अर्जेन्टिनासँगको युद्धका क्रममा गोर्खा सैनिकहरूलाई फकल्यान्ड्स टापुमा तैनात गरेको थियो। अर्जेन्टिनी सेनाले गोर्खा सैनिकको डरका कारण आत्मसमर्पण गरेका थिए। यस्तै गल्फ युद्ध, कोसोभो युद्ध, अफगानिस्तान युद्ध, इराक युद्ध र अफ्रिका र अन्य क्षेत्रहरूमा गोर्खा सैनिकहरू तैनात गरिसकिएका छन्। यसबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।